2080 जेठ 1 गते खोटाङको दिक्तेल रूपाकोट मजगढी नगरपालिका 14 बुइपाको कुसुङ्खाका स्थानीयले आयातित पेय पदार्थको प्रयोग नगर्ने निर्णय गरेको थियो। अर्थात् चाडबाड, विवाह, छेबर, पास्नी, गुन्यौचुली, मृत्यु संस्कार जस्ता शुभ अशुभ कार्यमा विदेशी रक्सी, बियर, रम, व्हिस्की, ड्यू जस्ता पेय पदार्थको प्रयोग नगर्ने, त्यसको सट्टामा गाउँघरमै उत्पादन हुने अर्गानिक रक्सी, जाँड र चिया प्रयोग गर्ने निर्णय गरिएको थियो। बुइपाको साविक 1 कुसुङ्खामा स्थानीय सूर्योदय सांस्कृतिक परिवारको पहलमा आयातित पेय पदार्थको प्रयोग नगर्ने, नगराउने निर्णय भएको थियो। त्यो बेला हामीले समाचार लेखेर प्रकाशन प्रसारण गरेका थियौँ। निकै बोल्ड निर्णय गरे जस्तो लागेको थियो। आयातित रक्सी तथा पेय पदार्थको प्रयोग नगर्ने निर्णय त भयो, त्यसको कार्यान्वयनको अवस्था के रहेछ अथवा यो निर्णय निर्णयमै सीमित भयो कि पूर्ण रूपमा कार्यान्वयन भयो, त्यो निर्णयले समाजलाई के प्रभाव पार्यो आदि इत्यादि बुझेर समाचार बनाउने गरी पत्रकार मित्र राजकुमार भट्टराई सहित पुस 14 गते बुइपा पुग्यौँ। सूर्योदय सांस्कृतिक परिवारका अध्यक्ष प्रेम राईलाई कुसुङ्खा आउँदै गरेको जानकारी दिएका थियौँ। हामी आउने भनेपछि उहाँले सूर्योदय सांस्कृतिक परिवारमा आबद्ध अरू स्थानीयलाई पनि बोलाउनु भएको रहेछ। उहाँहरू घरको काम छाडेर भेला हुनुभएको थियो। निलो जस्ता हालेको एक कोठे भवन बनाउनु भएको रहेछ। त्यही नजिकै बारीमा बस्यौँ। आयातित पेय पदार्थ प्रयोगमा रोक लगाउनुको कारणबारे कुराकानी गर्यौँ अथवा त्यसबाट अहिले पुगेको फाइदाका विषयमा छलफल गर्यौँ।
यो गाउँमा हामीले चाहिँ त्यो मादक पदार्थ ल्याउनु हुँदैन, खानै हुँदैन भन्ने कुरा त होइन। तर अब बिहे कार्य मरौ परौमा जस्तै बिहे आफ्नो खुसीले गर्न सकिन्छ। 2-4 वर्ष अगाडिदेखि नै छोराको बिहे छोरीको बिहे चाहिँ निश्चित हुँदैन। छोराको बिहे गर्नुपर्छ भन्ने कुरो त अब जम्मा गरिन्छ भने त मर्नको लागि त हामीले त जम्मा गरिएको हुँदैन। अब त्यो विषयले पनि अब बिहेमा चाहिँ बाँड्ने, अब क्रियामा नबाँड्ने भन्ने कुरा त हुँदैन। त्यो विषयले चाहिँ के भने जबरजस्ती यहाँ त मरौ पर्न त साह्रो पर्छ। मरौ पर्नको लागि साह्रो पर्दाखेरि त हुनेको पो चाहिँ छोरा बाहिर होला, छोरी बाहिर होला, छोरा नेपालमै जागिर खाइरहेको होला, तर नहुनेको त छोरा विदेश पनि छैन, घरमा नेपालमा जागिर पनि छैन, आफ्नो उपलब्धि पनि छैन भने त मन्टोले त होइन घुँडाले टेकेर पनि त्यो खर्चहरूमा, मादक पदार्थ खर्चहरूमा वल्लो घर पल्लो घर गर्छ भने त उसले 50 कार्टन चाहिँ अथवा 10 कार्टन 20 कार्टन उहाँले पल्लो घरको चाहिँ पैसा हुनेले खर्च गर्छ भने त उसले पनि त घुँडा धसेर 10 कार्टन त गर्नु पर्यो। त्यहाँ 3 भागको 1 भाग त उसले गर्नै पर्यो भने उसको आउने बाटो छैन त भोलिपल्ट साहुले पक्रिन्छ। अब त्यो बेला मरौ पऱ्यो यसलाई उकास्नुपर्छ भनेर चाहिँ दाजुभाइले छिमेकीले अरूले ऋण देला। ऋण त अब स्थितिमा हुँदैन। ऋण नभएको स्थितिमा नभएको कारणले त उहाँ त भोलिपल्टदेखि त त्यो साहुले त अब जम्मा गर है मेरो पैसा, तिमीले चाहिँ कार्य आमाको बाउको कार्य टार्नु पैसा दिएको अब जम्मा गर है भन्दाखेरि त उहाँ त साह्रो पर्छ। त्यो माफतमा अब त्यो ड्यु चाहिँ बियर अब योभन्दा पहिला अब बाजेको पाला बाउको पालामा त यो रम बियर त थिएन भने त्यही अब अर्ग्यानिक जाँडो रक्सी चाहिँ बाँडेर चाहिँ त्यही इज्जतमा बसिरहेको हामी गाउँले हो। एउटा कार्य गर्दाखेरि लगभग हाम्रो चाहिँ सानो चाहिँ बिहे कार्य गर्दा पनि हाम्रो चाहिँ 50देखि 60सम्म हाम्रो खर्च। अब हेर्नुहोस्, अब अहिले चाहिँ के हुन्छ भनेदेखि अब बच्चादेखि लिएर बुढाबुढीले पनि अब ड्यु प्रशस्त मात्रामा चल्छ। अब बियर र अब हार्ड ड्रिङ्क अब ल्याउनु नसकौँला, त्यति मात्रामा प्रशस्त गर्नुको लागि हामीले ल्याउनु नसकौँला, तर ड्यु त प्रशस्त मात्रामा ल्याउनु पर्यो। ड्यु त माग्ने मान्छेले त प्रशस्त दिनु सक्नु पऱ्यो नि त। हामीले बियर र रम पो दिनु नसकौँला, त्यो थोरै छ है, अब थोरै अब दिँदा हुन्छ। ड्यु त अब प्रशस्त मात्रामा दिनु पऱ्यो। ड्यु त माझ्ने पनि होइन, तर अब त्यहाँ चाहिँ अब बिरामीलाई चाहिँ अब युरिक एसिडलाई बिछाइरहेको हुन्छ उहाँहरूले त त्यसरी चाहिँ हाम्रो कार्य गर्दाखेरि गइरहेको हुन्छ।
हाम्रो पैसाहरू बाहिर गइरहेको हुन्छ होइन।
यो रम बियर अब पैसा हुनेले त धेरै नै ल्याउला, रम बियर ल्याइरहेको छ, तर नहुनेले पनि ड्यु चाहिँ हामीले प्रशस्त मात्रामा ल्याउनु पर्यो। भनेपछि ड्यु मात्रै हामीले यो सानो कार्य पर्दाखेरि 45-50 हजारको चाहिँ ड्यु ल्याउनु पर्ने हुन्छ। अब तिरेको रेकर्डिङ छ, अब यहीँ हाम्रो नजिकै पसल छ।
अब यो तपाईँहरूको बिहे कार्यहरू यस्तो मरौ परौमा त यो प्रयोग गर्नुहुन्न, तपाईँहरू बाहिर गएर चाहिँ यो प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यो कुरो चाहिँ हामीले चाहिँ बिहे कार्यमा चाहिँ गरेर चाहिँ बाहिर बाहिर पनि बन्द गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले निर्णय गरेका छैन।
अथवा लु होइन आज चाहिँ बिहे पनि छैन केही पनि छैन, भेला भयो, एउटा काम गरिरहेको थियो, लु आज थकित भयो, लु यसो अलिअलि ल्याएर खाउँ न त यसो बसेर भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यो त गाउँमै लिएर चाहिँ त्यसरी चाहिँ अहिलेसम्म खाइएको छैन। बजारघाट जाँदाखेरि साथीभाइ भेट्दाखेरि अब एक दुईवटा खाइन्छ, तर हामीले अहिलेसम्म चाहिँ अब त्यस्तो भएको चाहिँ होइन। बिहे कार्यमा पनि त बन्द गरेको, अब चाहिँ अरू बेला त बन्द गरेको होइन, ल्याउँ गाउँमै ल्याएर चाहिँ खानुपर्छ, पिकनिक खानुपर्छ, त्यसरी चाहिँ हामीले लिएर खाइएको छैन अहिलेसम्म। पिकनिकमा पनि बन्द गरेको छ हामीले। तर अरू बेला लु भेला भएर चाहिँ आज केही कार्य छैन, तर आज चाहिँ गाउँमै लिएर खाउँ, कति खानुपर्छ, अब यो त बिहेको सट्टा खानुपर्छ, छेउर पास्नीको सट्टा खानुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब त्यसरी लिएर चाहिँ यो गाउँमा त्यो बेलादेखिको हामीले खाइएको छ।
तिनवटा यसको मूल कारण छ। एक, खस्कँदो आर्थिक अवस्था देशको, दोस्रो वैदेशिक रोजगारमा पलायन हुने युवाहरूको, अर्को कुरो आर्थिक अवस्था कमजोर भएको हुनाले हरेक घरको आर्थिक स्तर समान नभएको हुनाले यसलाई बाहिर र अर्को तेस्रो चौथो कुरो हाम्रो देशको पैसा अथवा हाम्रो गाउँको पैसा आफ्नो व्यक्तिगत पैसा चाहिँ अन्य ठाउँतिर बाहिर जाने भएको हुनाले हामीले यसलाई बन्द गरेको हो।
त्यो बन्द गरेपछि जस्तै एउटा कार्यबाट तपाईँहरूको कति खर्च चाहिँ बच्यो?
लगभग हामीले त्यो बन्द गरे पछाडि एउटा कार्य बराबर हामीलाई त्यस्तै खर्च गर्दाखेरि 1-1.5 लाख जति बच्न आउँछ। र अर्को कुरो हाम्रो यहाँ यो बाँझेको जमिनमा बरु सुठुनी लाउने, फुलतरुल लाउने, होइन, आँप कटहर लाउने, त्यसको रक्सी उत्पादन गरेर कोदो लाउने, मकै लाउने, त्यसको उत्पादन गरेर त्यसलाई ब्रान्डेड बनाऊ भन्ने हाम्रो अभियान हो।
बहुराष्ट्रिय कम्पनीमा उत्पादित महँगो पेय पदार्थ गाउँ गाउँको पसलमा पुगेको छ। बिहे, पास्नी, छेवर, मरोपरो जस्ता सामाजिक कार्यमा अधिक मात्रामा तिनै आयातित पेय पदार्थको प्रयोग हुन्छ। विदेशी रक्सी, रम, ड्यू जस्ता पेय पदार्थ खरिदमा एकै घरको न्यूनतम 50,000देखि 2 लाखको हाराहारीमा खर्च भइरहेको छ। पेय पदार्थको नाममा गाउँबाट रकम बाहिरिरहेको छ। हुने खानेले लाखौंको पेय पदार्थ किनेर ल्याउन सक्छन्, तर आर्थिक अवस्था कमजोर भएका परिवारसँग पेय पदार्थ किनेर ल्याउने हैसियत हुन्न। यसरी पेय पदार्थमा हुने खर्च र ऋणबाट स्थानीयले जोगाउन तथा सबैको समान हैसियत कायम राख्नका लागि बाह्य पेय पदार्थको प्रयोग नगर्ने निर्णय गरिएको रहेछ। कुसुङ्खाबाट सुरु भएको यो अभियान साबिकको बुईपा 3 छिप्ती, साबिकको बुईपा 4 गैरी फुलेली, साबिकको बुईपा 6 छापगाउँ र साबिकको बुईपा 7 उर्लिनीमा फैलिसकेको रहेछ। कुसुङ्खाबाट हामी गैरी फुलेलीतर्फ निस्क्यौँ। गैरी फुलेली पनि आयातित पेय पदार्थ प्रयोगमा प्रतिबन्ध लगाउने टोल हो। त्यहाँको अवस्थाका बारेमा बुझ्नु थियो। गैरी फुलेलीमा फुलेली सेवा समाजका अध्यक्ष अरुण राई हामीलाई प्रतीक्षा गरिरहनु भएको थियो। उहाँले साथीहरूसँग मिलेर बङ्गुर फर्म चलाइरहनु भएको रहेछ। त्यही फर्ममा हाम्रो भेटघाट भयो। उहाँसँग पनि आयातित पेय पदार्थको प्रयोगमा रोक लगाउनुको कारणदेखि त्यसबाट मिलेको फाइदाको विषयमा कुराकानी गर्यौँ।
पहिला कुरा चाहिँ आर्थिकै कुरा आइहाल्यो होइन। अब दोस्रो कुरा चाहिँ अब स्वास्थ्यसँग पनि जोडेर आएको छ भन्ने एक खालको हामीलाई पनि भयो होइन। अरूले भनेअनुसार होला होइन भन्ने कुरा त अब हामीलाई त त्यो स्वास्थ्यको त भएन, तर अब खाँदाखेरि यसले चाहिँ स्वास्थ्यलाई पनि असर गर्छ भन्ने कुरा आएकोले गर्दाखेरि हामीले चाहिँ छोडेको।
एउटा चाहिँ यहाँको पैसाहरू बाहिर जाने भयो,
हजुर, मेन त आर्थिक हो, मेन कुरा त अब स्वास्थ्य भन्ने कुरा त अब कति कुरा खानुहुन्छ कति कुरा खानु हुँदैन भन्ने त अब हामीलाई त के त्यस्तो थाहा हुन्छ र होइन। तपाईँ हामीलाई अब जे रुच्छ त्यही खाइन्छ होइन, तर मेन कुरा चाहिँ आर्थिकै हो
पाहुनाहरूले चाहिँ ल्यायो भने त्यो खालको कोसेलीहरू
होइन। त्यस्तो पाहुनाहरूलाई नि चाहिँ रोक्ने ऊ चाहिँ होइन, भएको छैन होइन। त्यो आयो भने चाहिँ स्वीकार्छौँ होइन, अनि प्रयोग पनि गरिन्छ, तर जति पहिला गरिन्थ्यो त्यस्तो तरिकाले होइन। जस्तै अब पाहुनाहरूले ल्यायो भने त अब नल्याए भन्नु भएन, तर पाहुनाहरूलाई पनि हामीले बिस्तारो बिस्तारो हाम्रो यस्तो यस्तो हुँदैछ भनेर अब इन्फर्मेसन होइन, जानकारी गराउँछौँ, हामी गराउँदैछौँ, गराउँछौँ, त्यस्तो हो।
के भन्दैछ मान्छेहरूले अहिले तपाईँहरूले यो निर्णय गरेपछि?
यो निर्णय त मैले भनिहालेँ, यो हाम्रो साबिकको 1 नम्बर कुसुङ्गाबारी भएको हो, त्यो एकदम तारिफ योग्य भएर हामीले पनि त्यहाँ प्रभावित भएको होइन। त्यसले गर्दाखेरि प्रतिक्रिया त एकदम पोजिटिभ आइरहेछ।
एउटा कार्यमा कति जति चाहिँ खर्च बचत हुँदो रहेछ त्यो प्रयोग नगर्दा?
अब कार्यको पनि एउटा आकार हुन्छ होइन। अब जस्तै हामी यो गाउँभरि मात्रै भेला भएर एउटा गर्नुपर्ने कार्य छ भने चाहिँ 20,000 माथि जान्छ। हामी जुन 27 घर भन्यौँ नि त्यतिले गर्दा अब कस्तो हुन्छ भने कार्य भनेको एक दिन दुई दिनसम्म जान्छ नि होइन। दुई दिनसम्म प्रयोग गर्दाखेरि 20,000 क्रस हुन्छ ड्युमा मात्रै, यो बियर सियर यताउता नगरी ड्युमा मात्रै 20,000 क्रस हुन्छ।
अहिले बुइपाको कुन कुन ठाउँमा हो यो सुरु गर्नुभएको?
अब यो पहिला चाहिँ साबिकको 1 नम्बर कुसुङ्खा होइन, अनि त्यस पछाडि चाहिँ हामी साबिकको 4 नम्बर गोहिरी फुलेली, पुरै 4 नम्बर पनि होइन, हामी गोहिरी फुलेली 27 घर जुन भन्ने नि त्यहाँ। अनि पछिल्लो समय यता छापगाउँ साबिकको वडा नम्बर 6 छापगाउँ, अनि साबिकको वडा नम्बर 7 उर्लेनी। त्यति चाहिँ अहिले सुन्नुमा आएको छ, सुन्नुमा होइन अब देख्नमै आएको छ भनौँ न होइन। अब त्यहाँ हामी त अब हामी धेरै सबै मतवालीहरू अब सानोतिनो कार्य भन्यो भने एक दुईजना भए पनि बोलाइन्छ होइन, हामीलाई पनि बोलाउँछ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ 3-4वटा गाउँमा प्रतिबन्ध।
यो जुन बिहे छेवर पास्नी जुन मरौ समूहमा हामीले यस गाउँको जुन एउटा आर्थिक हिसाब अब जुन छ धनी होइन, अलिक सक्नेहरूले चाहिँ गर्ने, अनि नसक्नेहरूमाथि अब नसक्नेहरूलाई पनि चाहियो नि त्यो एउटा समाजमा बसेपछि। त्यो चाहिँ के भयो भने तपाईँको जुन ऊभन्दा पनि कार्य गर्दा उनीहरू चाहिँ अब तपाईँको धेरै ऋणहरूमा अब नसके पनि गर्नै पर्यो, गर्नै परेपछि उनीहरूलाई पनि दिनै पर्यो, खुवाउनै पर्यो। उनीहरू चाहिँ त्यसबाट पनि तपाईँको जुन भोलि कार्य सकियो भोलिपल्ट चाहिँ त्यही ऋण परेर उनीहरूलाई अर्कै अवस्थाले समात्यो क्या, त्यो समातेको अवस्था। अनि तपाईँको हामीले चाहिँ एउटा हाम्रो टोल छ हाम्रो यो गैरी फुलेलीमा युवा गैरी फुलेली युवा समूह हो, त्यसको युवाहरूसँग चाहिँ छलफल गरियो। अब के गर्ने, सबैलाई अब सहज हुनुपर्छ भन्दा तपाईँको यो ड्यु जुन सिलप्याक पेय पदार्थहरू बियर ड्यु जुन रमहरू त्यस्तो नल्याउन त नल्याउँदा अब घरकै जाँडक्सी त्यसले पनि टारिराखेकै थियो कार्यहरू होइन। अनि त्यो भएको कारणले चाहिँ नगरौँ भन्नेमा पुगेर हामीले त्यो छलफल गरे हो।
त्यो पछाडि त्यसको प्रयोगहरू यहाँ हुन छोड्यो,
अब टोटल छोडिसक्यो अहिले हामीले। जुन यो अर्म पर्ममा पनि जुन हाम्रो खेतालापातमा पनि पहिला चलिरहेको थियो त्यो पनि हामीले बन्द गरिदिइसक्यौँ अहिले चाहिँ टोटल।
अब जे प्रयोग हुन्छ घरकै उत्पादन।
घरकै उत्पादन, हजुर, घरको जाँड अब रक्सी बन्छ, तिनीहरू त अब कार्यहरूमा चलाउनै पर्यो हामी अब एउटा किराँती भएको उसले पनि, अनि त्यसरी नै छोडेको हो हामी।
हाल कुसुङ्खा, गैरीफुलेली, छापगाउँ र उर्लेनीमा बिहे, पास्ने, छेवर र मृत्यु संस्कारका क्रममा आयातित पेय पदार्थ भित्रिन छाडेको रहेछ। घरैमा उत्पादन गरेको रक्सी, जाँड र चिया प्रयोग गर्ने गरिएको रहेछ। छोरीचेलीले पनि कोसेलीको रूपमा पेय पदार्थ ल्याउन छाडेका रहेछन्। आशा गरौँ बुइपाबाट सुरु भएको यो अभियान क्रमशः जिल्लाभरि विस्तार हुनेछ।